Hey guys, welcome to my new vlog. साथीहरू, अस्ति 3 दिन लगातार आन्दोलन भयो। हिजो चाहिँ सुशीला कार्की प्रधान न्यायाधीश के पूर्व प्रधान न्यायाधीश र अहिलेको पहिलो नेपाली प्रधानमन्त्री सुशीला कार्की हुनुभयो। र तत्पश्चात आज बिहानैदेखि हेटौँडा बजार मलाई लाग्छ नेपालभरि नै पुरा खुलिसकेको अवस्था छ। त्यसपछि हामी होटलमा आयौँ, होटल सञ्चालन गऱ्यौँ होइन। होटलमा आज खासै मान्छे छैनन्, थोरै थोरै मान्छेहरू उपस्थिति थियो। फेरि पनि आज दिनभरि मोबाइल हेरेर बस्ने काम भयो। अनि मम्मी पनि आउनु भएको थियो, मेरो सासु मम्मी हुनुहुन्छ उहाँ। अनि उहाँ चाहिँ कोहलपुरबाट आइपुग्नु भएको, के सरी चितवनबाट आइपुग्नु भएको। अनि होटल आज सुनसान छ। म त अस्ति बागजोरा गएको थियो है, हेटौँडाको माथि एउटा बागजोरा भन्ने ठाउँ छ, त्यहाँ गएको थियो। त्यसपछि त्यहाँभन्दा माथि गएपछि, अलि माथि गएपछि एउटा त्रिखण्डी भन्ने आउँछ होइन। त्रिखण्डीको छेउमा एउटा चाहिँ सानो झरना छ गाइस। त्यो झरनामा गएर यसो न एकछिन भिडियो सिडियो बनाइयो। अब के छ त, ठिक छ यार, पानी राम्रो छ, सफा छ भनेर मैले यसो त एक अँजोली पानी पिएको थिएँ। मलाई त्यो पानीले चिसो त खासै चिसो लागेको थिएन, हुनसक्छ अब मैले त्यति साह्रो चिसो नमानेको हो कि। मलाई त्यो पानीले पुरा टोन्सिल गराएको छ यो साइडमा, भित्र पनि कस्तो अब नदेखाउँ होला होइन, एकदम साह्रो कस्तो छ, त्यो एकदम असहज भइरहेको छ होइन। अनि आज सासु मम्मी पनि आउनुभएको छ। अनि एकदम सुनसान छ बाहिर। 10 बजेभन्दा पछि होटल सञ्चालन नगर्नु होला भनेर सुरक्षाकर्मीहरूले अघि आएर भनिसक्नु भएको छ हामीलाई। अनि त्यही भएर हामी पनि बसिरहेका छौँ। अनि रेडियोहरू के अरे सरी यार, त्यो फेसबुकमा न्युजहरू हेरिरहेका छौँ होइन। अनि विभिन्न थरीका कुराहरू आइरहेका छन्, सुनिरहेका छौँ। रवि दाईलाई भर्खरै कारागारमा नलिने भन्ने कुराहरू समाचार आएछ। बिचरा रवि दाईलाई है ओकल्नु न के के भन्ने कुरा आउँथ्यो यार, त्यस्तै भइरहेछ बिचरा उसलाई पनि। अनि हामी पनि एकदम गाह्रो अवस्थामा छौँ। मलाई चाहिँ यो अहिले तातो पानी, यसमा चाहिँ नुन र बेसार हालेको तातो पानी छ, पुरा टोन्सिलले के हालतै।
मेरो यहाँ फाटो टाउको फुट्यो।
कहाँबाट के लगायो, कसरी, कहाँ रेलीमा के गर्न आएको थियो त?
टाउको फुट्यो। त्यहाँ रेलिङमा।
के गर्न आएको थियो रेलीमा?
रेलिङमा यसो चढेको।
हँ, चट्टै लत्ताकै छाला गयो,
बे।
फुट्या छ ल।
खुन आएन चेपे।
सामान्य तरिकाले खेल्दा खेल्दै केटाले अनि यहाँ चोट लगाइसक्यो। के गर्यो तिमीले? खाना पकाइरह हो? दुध
तरकारी पकाएँ, दुध पकाउँछु, रोटी पकाउँछु, आज चाँडै जाने हो है।
अँ गइहाल्ने हो, किनभने खासै मान्छे पनि छैन। आज पहिलो दिन हो। नेपाल अब यति नरसंहार र विद्रोहको पछि अलि शान्तमय भयो। नेपाल अभिभावक पाएपछि नेपाल आज बिहान खोल्यो, खुसी लागेको छ मलाई। संसद विघटन भयो, धेरै खुसी लाग्यो। अब दसैँको मुखीमा आएर चोर फटाडाका सांसदहरूलाई त अब दसैँ भत्ता पनि नपाउने भएपछि उनीहरूलाई चाहिँ साह्रै पीडा भएको होला होइन। हामी पनि बुझ्नुहोस्, हामी पनि कुनै बेला आफ्नो देशमा रोजगार नहुँदा होइन विदेशमा गएर कालापाड भन्ने ठाउँ हुन्छ नि, त्यस्तो ठाउँमा गएर ढुङ्गा गिट्टी बालुवा हामीले पनि बोकेको हो, किनभने हामीलाई पनि दसैँ खर्च जुटाउनु पर्थ्यो, काम गर्न पर्थ्यो। त सो गाइज, त्यसपछिका दिनहरूमा मैले राम्रो रेस्टुरेन्ट खोलेको छु। आज म 7 वर्ष बढी भयो नेपाल हेटौँडामा बस्न थालेको। त्योभन्दा अगाडि म पनि बेरोजगार थिएँ, मैले पनि धेरै दुःख सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको। दुःख र सङ्घर्ष भन्ने कुराहरू के हुन्छ भन्ने कुराहरूको अब चाहिँ यो आउने पुस्ताले, जेनजी पुस्ताले अबका नेताहरूलाई चाहिँ गर्नेछ भन्ने मलाई विश्वास लागिरहेको छ। तपाईँहरूले पनि थाहा पाउनुहुनेछ बेरोजगार भन्ने कुरा के हो, गाह्रो अप्ठ्यारो भन्ने कुरा के हो। खैर तपाईँलाई त्यति साह्रो के होला, योभन्दा अगाडिका भ्रष्टाचार गरेका पैसाहरूले तपाईँ टन्न अगाइसक्नु भएको होला। अब हामीलाई पो नङ्ग्रा खियाउनुपर्छ होइन, पुरै सिमेन्टले खाएर रगताम्मे हुनुपर्छ हातहरू। त्यस्ता दिनहरू पनि हामीले भएका दिनहरू हुन्। अनि सो गाइस, चाहिँ बाहिर यस्तो अवस्था छ, अँध्यारो छ होइन। आज खासै मान्छेहरूको भिडभाड त्यस्तो थिएन। दिउँसो अलिअलि फाटफुट केही मान्छेहरू आइराख्नु भएको थियो, ठिकै थियो, व्यापार राम्रै जस्तो लागेको थियो आज दिउँसोको। तर पछि साँझ परिसक्यो, 7 बजेभन्दा पछि खासै मान्छेहरू आउनु भएन। अब मलाई त टोन्सिलले गर्दाखेरि मेरो त अनुहारै अर्कै भएको छ, कस्तो गाह्रो भएको छ मलाई। टोन्सिलको राम्रो उपाय भनेको यो बेसार नुन पानी हो, तातो पानी। यो खाएपछि धेरै राम्रो हुन्छ। मैले यस्तो धेरैचोटि भएको छ मलाई, तर धेरै लामो समयपछि यसरी अलिक बढी नै भएको छ।
बाबा, त्यो हाम्रो ऊ आउँछ त, त्यो माइक कहिले आउँछ?
हजुर, के माइक अब यार अस्ति नै माइक लिने भन्ने कुरा हो, त्यस पछाडि अब शुक्रबार या शनिबार आइतबार भन्ने कुराहरू भयो, त्यस पछाडि अब आन्दोलन भयो, पसल बन्द भयो, उसले डिमान्ड गरेका चिजहरू आएका छन् कि छैनन्। सो मलाई एउटा V60 mobile किन्दा पहिले चाहिँ प्री बुकिङ गर्दाखेरि एउटा चाहिँ ग्याजेट फ्रीमा भन्ने कुराहरू थियो, उसमा ग्याजेटमा चाहिँ एयरपोर्ट भन्ने हुन्छ नि त्यो थियो, त्यो मलाई मसँग दुई चारवटा छन्, त्यो भएर मैले चाहिँ मलाई माइक दिनु भन्ने कुरा गराएको थिएँ। माइक चाहिँ मैले ल्याएँ, त्यो माइक चाहिँ राम्रो थिएन, रिटर्न गरेर अर्को माइक ल्याउने भन्ने कुराहरू भयो। त्यसपछि देशमा आन्दोलन चर्क्यो, आन्दोलनपछि अब त्यो माइक मैले पाएको छैन। अब सो माइक आइसके पछाडि माइकबाट रेकर्ड गर्दा राम्रो देखिन्छ भनेर मैले चाहिँ देखाएको छु। आउनु होला हेटौँडा बस पार्कमा, कहिले पनि तपाईँलाई मौका पर्यो, मेरो भलक मार्फत तपाईँलाई सन्देश छ, आउनुहोस्। हाम्रो होटल यस्तो किसिमको रहेको छ होइन, सफा छ, एकदम सुन्दर छ। हामीले बनाउने परिकारहरू पनि सायद तपाईँले विशिष्ट अलग्गै किसिमको स्वाद पाउनुहुनेछ। आइदिनु होला, हामीलाई सेवा गर्ने मौका एकचोटि दिनु होला। अहिलेसम्म त्यस्तो किसिमको नराम्रो कमेन्टहरू हाम्रो खानामा परेका छैनन्, हामी त्यस्तो भोग्नु परेको छैन। यो चाहिँ मुम्बई फुड स्ट्रिट हो, मुम्बईमा मैले सिकेको थिएँ अनि गुजरातमा पनि एउटा दाइले मलाई सिकाउनु भएको थियो। त्यस पछाडि म आफ्नै व्यवसायमा खेलाबाट सुरु गरेको व्यवसाय हो मेरो। मेसँग आज राम्रो व्यवसाय छ, राम्रो इन्कम हुन्छ होइन, अब धेरै राम्रो भन्दा पनि त्यो 50-60 1 लाख रुपियाँ महिनामा समथिङ कमाउन सकिन्छ। त्यही इन्कमले मैले आफ्नो केटाकेटी, आफ्नो परिवार होइन, आफ्नो सबै कुराहरूलाई यसैबाट मेन्टेन गरेको छु। तपाईँहरू पनि यस्तै गर्न सक्नुहुन्छ, देशमै बसेर केही गर्न सक्नुहुन्छ। अब आउने अन्तरिम सरकारले अब आउने नयाँ चुनावबाट चुनिने सबै जुन परिपाटी बन्छ त्यो चाहिँ राम्रो बनोस्, यो देशमा सबै युवाहरूले रोजगार पाउन्, केही गर्न सकुन् होइन, यो देशमा आफै एउटा माहौल बनोस्। हामी नेपाली, हाम्रो नेपाल भन्ने जुन विषयवस्तु बेला बेलामा उठाइरहन्छ मान्छेहरूले, त्यो साँच्चै नै अब यथार्थ सत्यतामा बदलियोस् भन्ने कामना गर्दछु साथीहरू। अहिलेलाई यति नै। अनि तपाईँ मेरो ब्लगमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म तपाईँबाट टाढिन्छु साथीहरू। बाई बाई। तातो पानी खाँदैछु है साथी।